नमस्कार साथीहरू, म लीला श्रेष्ठ र आज पनि नयाँ भिडियो लिएर तपाईहरुमाझ आएको छु। र भिडियो भने आज अमेरिकामा नेपालीहरू कति चाहिँ आउँछन्, प्रति महिना कति धेरै मान्छेहरू आइरहेको छन्, कुन कुन बाटोबाट के के गरेर मान्छेहरू आइरहेको छन् भन्ने कुराको जानकारीमूलक भिडियो लिएर आइरहेको छु। र भिडियोलाई पुरा हेरिदिनु होला र भिडियोमा कमेन्ट पनि गरिदिनु होला यदि राम्रो लाग्यो भने, र नराम्रो लाग्यो भने पनि, र यदि केही कमजोरी छ भने पनि कमेन्ट गरिदिनु होला। र भिडियोलाई लाइक एन्ड सेयर, नयाँ हुनुहुन्छ भने जरुर सब्सक्राइब पनि गरिदिनु होला। र ढिला नगरिकन म भिडियो अगाडि बढाउन चाहन्छु। र वास्तवमा नेपालीहरू अहिले हरेक किसिमले विद्यार्थी भिसामा होस् कि चाहिँ तपाईको स्टुडेन्ट के अरे भिजिट भिसामा, डिबी परेर अनि के अरे चाहिँ फ्यामिली भिसामा यस्तो यस्तो गरेर चाहिँ कति मान्छेहरू आइराखेको छ त। हामीले दिनानी दिन सुनिराखेका छौँ अमेरिका अमेरिका अमेरिका। अनि मान्छेहरू नेपालीहरू, हामी नेपाली युवाहरू अवैधानिक रूपमा गैरकानुनी रूपमा बोर्डर क्रस गरेर कतिको अनुपातमा आइराखिएको छ त। त्यो भलै अहिले 2025 को जनवरी 20 देखि यो कम भएको छ र बोर्डर एकदम स्ट्रिक्टली चाहिँ बोर्डरमा कडाइ गरिएको छ र धेरै मान्छेहरू आउँदै गरेको मान्छेहरू हजारौँ मान्छेहरू बोर्डरबाट फिर्ता हुँदैछन्। तर त्योभन्दा अगाडिसम्म चाहिँ कति मान्छेहरू आयो त भन्दाखेरि चाहिँ तपाईँको म त्यो कुरा चाहिँ आज तपाईँहरूमाझ राख्न चाहन्छु र राख्न गइरहेको छु। र अहिले तपाईँहरूले चाहिँ सुनिराख्नु भएको छ हजारौँ मान्छेहरू बोर्डर क्रस गरेर आउने नेपालीहरूको सङ्ख्या धेरै छ। र जम्मा 2 महिनामा मात्रै, 2 महिनामा यो नोभेम्बर र डिसेम्बर के अरे अक्टोबर र नोभेम्बरमा दुईटा महिनामा मात्रै 740 जना नेपाली युवाहरू युएसए छिरेका छन्। अमेरिका आउने क्रममा चाहिँ मेक्सिको, पानामा, ग्वाटेमाला यी यस्ता ठाउँहरूबाट हिँडेर महिनौ महिना लगाएर पैदल यात्रा गरेर विभिन्न दुःख सहेर लाखौँ पैसा खर्च गरेर चाहिँ नेपालको घर जग्गा जमिन सबै सकेर दुई महिनामा 740 युवा चाहिँ अमेरिका छिरे। जुन त्यो पनि अमेरिकाको चाहिँ बोर्डर पेट्रोलले भेटेर बोर्डर पेट्रोलसँग जम्का भेट हुँदा पक्राउ परेका मात्रै रेकर्ड हो यो। र उहाँहरू भन्दा फाल्टो जसलाई बोर्डर पेट्रोलले भेटेन उहाँहरूको यसमा चाहिँ होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले यसमा डाटा राखेकै छैन। र यसले गर्दाखेरि हामी यति धेरै युवा, हाम्रा युवा साथीहरू गैरकानुनी रूपमा महिनामा आउँदो रहेछ। अनि अब नेपालीहरूले भिसा चाहिँ कति पाइरहेछ त अहिले? विभिन्न किसिमले हाम्रो नेपालमा पनि कुनै राजनीतिक दलले अमेरिका दलाल हो, अमेरिका चाहिँ के अरे चाहिँ विस्तारवादी के के वादी सामन्ती भनिन्छ। तर त्यसो भनिरहँदा हामी नेपालीहरू अहिले फेरि हलचल छ नि, युएसआइडीको प्रोजेक्ट नै रोकिदियो, नेपालीहरू फ्रड हो भन्ने खालको कुरा गरिरहँदा हामी नेपाली चाहिँ कति आकर्षित छौँ त भन्ने कुरा चाहिँ यो डेटाले देखाउँछ कि नेपालीहरू भिजिट भिसामा बी क्याटेगोरीको भिसामा मात्रै 3 महिनामा 6929 जना नेपाली 3 महिनामा, अनि 6929 जना नेपालीले चाहिँ भिजिट भिसा मात्रै लिएर आएको छ अमेरिका। यो अमेरिकामा 3 महिनामा यही वर्षको सुरुमा। अब त्यो भिजिट भिसा भयो, त्यो उहाँहरू त यहाँ आउने हो फर्किने हो। कतिले त भिजिट भिसा यसरी पनि लिन्छन् कि आफ्नो छोराछोरी यहाँ छ, अमेरिकामा छ, अनि भिजिट भिसामा अमेरिका आउने, भिजिट भिसामा यहाँ आइसकेपछि अनि यहाँबाट ग्रिन कार्ड एप्लाई गरेर यहीँ बस्ने। भिजिट भिसामा आउने जति सबै फर्किन्छन् भन्ने छैन, बी क्याटेगोरीको भिसामा आउने जति सबै फर्किन्छन् भन्ने छैन। यहाँ आएर धेरैले जो यहीँ नै बाबुआमा के अरे छोराछोरी हुनुहुन्छ, उहाँहरूको धेरै परिवारले जो सिटिजनसिप भइसकेका छोराछोरीहरू छन् भने प्रायःजसो त्यसरी ग्रिन कार्ड लिएर बस्ने गर्नुभएको छ र कति बाबुआमा चाहिँ ग्रिन कार्ड लिएर यहाँ बस्न मान्नुहुन्न र फर्केर जानुहुन्छ र भिजिट भिसामा आउने थोरै मान्छेहरू फर्किनुहुन्छ। र त्यही भिजिट भिसामा मात्रै 6929 जना आउनुभएको रहेछ 3 महिनाभित्र। अनि अब ग्रिन कार्डै लिएर चाहिँ कतिजना आयो त 3 महिनामा भन्दा ग्रिन कार्डै लिएर चाहिँ 1841 जना त 3 महिनामा अमेरिकन ग्रिन कार्ड पाएर आउनु भएको रहेछ नेपालीहरू। 3 महिनामा भनेको महिनामा 600 भन्दा बढी एक महिनामा नेपालीहरूले अमेरिकाको ग्रिन कार्ड पाउँदो रहेछ एक महिनामा। त्यो पनि यहाँ डिभी लट्रीको मैले समावेशै गरेको छैन। डिभी लट्रीको फाल्टै अङ्क छ। डिभी लट्रीबाट आउने त कति वर्षमा अहिले त 5000 पुर्याइदियो, पहिला 4500सम्म थियो, अहिले यो साल 5000 कतिको चाहिँ केस हेरेको थिएँ, त्यति चाहिँ केससम्मको चाहिँ नेपालीहरूले डिभी पाउने, डिभी पर्ने भनेर चाहिँ न्युज हेरेको थिएँ। र अब यहाँ सबै गरेर डिभी बाहेक बोर्डर क्रस गरेर 3 महिनाभित्रमा 440 जना, के अरे 740 जना, अनि के अरे चाहिँ भिजिट भिसामा 6929 जना, अनि ग्रिन कार्ड पाएर 1841 जना गर्दाखेरि टोटल 9510 जना यो गएको 3 महिनामा 9510 जनाले अमेरिका प्रवेश गरिसक्नु भएको रहेछ। र यसमा के छ त भन्दाखेरि तलबाट आउँदा प्रहरीले नभेटेको मान्छेको गणना छैन, अनि अर्को कुरा डिभी परेर आउने साथीहरूको गणना छैन, अनि अर्को कुरा विद्यार्थी भएर आउनुभएकाहरूको पनि यहाँ यो रेकर्डमा छैन। यो चाहिँ जुन 740 जना जो इलिगल रूपमा दलाललाई हजारौँ तिरेर आएर बोर्डरमा पक्राउ परेको रेकर्ड चाहिँ यो डिएचएसले सार्वजनिक गरेको रिपोर्ट अनुसार हो। र होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले चाहिँ यतिजना चाहिँ नेपालीहरू पक्राउ परे, यतिजना नेपालीहरू चाहिँ गैर कानुनी रूपमा चाहिँ अमेरिका छिरे भनेर चाहिँ उसले सार्वजनिक गरेको एउटा डाटा हो। डाटामा यति देखिन्छ, डाटाभन्दा बाहिर अराउन्ड 12-13 हजार चाहिँ 3 महिनाको अवधिमा नेपालीहरू छिर्ने रहेछन्। र यसले गर्दाखेरि हामी अमेरिकाप्रति कति आकर्षित छौँ, अमेरिकाप्रति हाम्रो क्रेज कस्तो छ भन्ने झल्काउँछ। र अब हामीले के सोच्नुपर्ने हुन्छ भने जो अहिले इलिगल रूपमा बोर्डर क्रस गरेर यति 2 महिनाको अवधिमा 741 जना आउनुभयो, अब त्यसरी आउने कुरा चाहिँ अब टोटल्ली करिब करिब बन्दै भएको छ। र अब चाहिँ बोर्डरमा आर्मी नै राखिएको छ। अब चाहिँ तपाईँको त्यो आउने सम्भावनै छैन। अहिले चाहिँ भेनेजुएला यस्ता हाइटी जस्ता देशहरूबाट हिँड्दै आइरहेको मान्छेहरूलाई बोर्डरबाट फर्काएर फेरि जसरी आएको थियो त्यही बाटो फेरि त्यसरी नै पैसा तिरेर, दलाललाई पैसा तिरेर जाँदै गरेको, जानु परिरहेको न्युजहरू आइरहेको छ। त्यसरी जाँदै गरेको भिडियोहरू बाहिर आइरहेको छ। र कति त बाटोमा दलालले अब फिर्ता जानुपर्नेहरूलाई यता पनि आउन नपाउने र फिर्ता जान खोज्नेहरूलाई पहिला आउँदाखेरि लागेको पैसाभन्दा बढी पैसा माग्ने गरेको पनि के अरे चाहिँ समाचारहरू बाहिर आइरहेको छ। त्यो कारणले गर्दा अरू भिसामा आउनु भए पनि कानुनी लिगल रूपमा जो जो आउनुहुन्छ ठिकै छ, जो गैर कानुनी रूपमा आउन ट्राई गर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ अब यो काम छोड्नुहोस्, यो सपना बन्द गर्नुहोस् भन्छु। र यो भिडियो त्यस्ता साथीहरूसम्म पुर्याइदिनु होला जो साथीहरू अहिले आउन तयारी गर्दै हुनुहुन्छ, र यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। र भिडियोमा कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र तपाईँहरूले के गल्ती हो, ठ्याक्कै यो गल्ती हो भनेर कमेन्ट गरिदिनु भयो भने मलाई पनि अर्को भिडियोमा त्यस्ता खालका गल्तीहरू सुधार्न सजिलो हुन्छ। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।